आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिने काम सम्पन्न भइसकेको छ। उम्मेदवारी फिर्ता लिन चाहनेलाई दिएको समय पनि बुधबार सकिएको छ। निर्वाचन आयोगले उम्मेद्वारको सूची प्रकाशित गरिसकेको छ र अब यिनै उम्मेद्वारबीच चुनावी प्रतिस्पर्धा हुनेछ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा डडेलधुरा निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ। उक्त क्षेत्रमा नेकपा एमाले चक्र स्नेहीलाई उठाएको थियो, तर पछि नाम फिर्ता लिएको छ। देउवालाई चुनौती दिन एमाले उम्मेदवारी फिर्ता लिएको हो। एमाले डडेलधुरा क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर शाहीलाई समर्थन गर्ने निर्णय गरेको छ। देउवा उठेको क्षेत्रमा स्वतन्त्र रूपमा 4 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये चर्चामा रहेका सागर ढकालले देउवालाई चुनौती दिने केही युवाहरूको दाबी छ। तर समग्रमा हेर्दा देउवाका लागि कर्णबहादुर शाही चुनौतीको रूपमा खडा भएको देखिन्छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ। यो क्षेत्रमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच तालमेल गरिएको छ। ओली उठेको झापा क्षेत्र नम्बर 5मा सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले खगेन्द्र अधिकारीलाई उम्मेद्वार बनाएको छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरेश कुमार पोखरेललाई उम्मेद्वार बनाएको छ। ओलीको क्षेत्रमा स्वतन्त्र रूपमा 11 जनाको उम्मेदवारी परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिनुभएको छ। उहाँलाई सत्तारूढ गठबन्धनको समर्थन रहेको छ। प्रचण्डलाई चुनौती दिन नेकपा एमाले अब्दुस सलाम मियालाई गोर्खा क्षेत्र नम्बर 2मा उतारेको छ। प्रचण्ड उठेको गोर्खा 2मा राष्ट्रिय प्रजातन्त्र पार्टीले सुशील पन्त र राष्ट्रिय स्वतन्त्र पार्टीले कविन्द्र बुर्लाकोटीलाई उम्मेद्वार बनाएको छ। यस क्षेत्रमा स्वतन्त्र रूपमा 2 जनाले उम्मेदवारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ। उहाँलाई सत्तारूढ गठबन्धनको समर्थन रहेको छ। नेपाललाई चुनौती दिन नेकपा एमाले रौतहट 1मा अजय कुमार गुप्तालाई उम्मेद्वार बनाएको छ। रौतहट 1मा स्वतन्त्र रूपमा 9 जनाको उम्मेदवारी परेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2मा उम्मेदवारी दिनुभएको छ। यस क्षेत्रमा जनता समाजवादी पार्टी र नेकपा एमाले बीच तालमेल भएको छ। उपेन्द्र यादवलाई चुनौती दिन यस क्षेत्रमा सत्तारूढ गठबन्धनको तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टी नेपालले जयप्रकाश ठाकुरलाई उम्मेद्वार बनाएको छ। यस्तै उपेन्द्रलाई चुनौती दिन जनमत पार्टीले सीके राउतलाई यस क्षेत्रमा उम्मेद्वार बनाएको छ। उपेन्द्रलाई सीके राउतले चुनौती दिने स्थानीय नेताहरूको आकलन छ। सप्तरी 2मा स्वतन्त्र रूपमा 4 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुभएको छ। यस क्षेत्रमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच तालमेल भएको छ। झापा 3मा सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले कृष्ण प्रसाद सिटौलालाई उम्मेद्वार बनाएको छ। लिङ्गदेन र सिटौला बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ।